आउनु न अन्त यो युथ होस्टेल क्यामेरा हो, लगिदिनुहोस् लगिदिनुहोस्, सिधै लगिदिनु।
सेल्फी लगाउनुहुन्छ यहाँ?
अलिकता बस्दिनुहोस्। यो केबल कम बस, त्यति नै भाइ, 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 त्यति नै।
आज भयङ्कर छ है। Thank you. Happy Independence.
Gorkha राष्ट्र पूर्व सैनिक सावधान।
गोरामुमो माननीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई 75औं स्वतन्त्र दिवस समारोहमा प्रमुख अतिथिको रूपमा गोरामुमो सम्पूर्ण टोली उहाँलाई स्वागत जनाउँदछौँ। साथै गोरामुमो केन्द्रीय कमिटीका विशिष्ट पदाधिकारीगण, माननीय विधायक निरज जिम्बाज्यू, यसरी नै भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण विशिष्ट पदाधिकारीगण, यहाँ सबैलाई स्वागत जनाउँदै आजको स्वतन्त्र दिवस समारोह छोटकारीमा मनाउन, पालन गर्न लागिरहेको छौँ। यसकारण आजको कार्यक्रममा फ्ल्याग होस्टिङ पछि अध्यक्ष महोदयज्यूले छोटो मेसेज दिनुहुनेछ। त्यसपछि आजको यो कार्यक्रम समापन भएर सेन्ट्रल कमिटीको कार्यक्रम रहनेछ। म यस समय मञ्चमा उपस्थित हुनुभएका माननीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई झन्डा उत्तोलन गरिदिने हार्दिक निमन्त्रणा गर्दछु।
कालो कालो तान्नुहोस्।
माननीय अध्यक्ष महोदयज्यूलाई छोटो मेसेजको निम्ति म मञ्चमा निम्त्याउँदछु।
आज 75औं स्वतन्त्र दिवस, इन्डिपेन्डेन्स डेमा यहाँ जति पनि भेला हुनुभएका छ, अब हामीले चारैपट्टि यस्तो खबर गरेनौँ, किनकि एउटा कोभिडको यो माहौल अहिले पनि छ, त्यसले गर्दा यति साह्रो भिडभाड पनि गर्ने हामी चाहेनौँ। यसैले गर्दा आज जतिजना आउनुभयो, यहाँ प्रेजेन्ट छ सेन्ट्रल कमिटीका मेम्बर्सहरूदेखि लिएर युवा वर्गदेखि लिएर हाम्रा जेएनडब्लुका दिदीबहिनीहरूदेखि लिएर सबैजनालाई एउटा आजको यो एउटा 15 अगस्तको दिनको शुभकामना टक्राउँदै अब आजको दिनमा अब हामी अब यहाँ जुन चाहिँ प्रकारले एउटा भूतपूर्व सैनिकले जुन चाहिँ प्रकारको एउटा नियम पहिलादेखि गर्दै आएको हो, यो प्रकारको हामीले धेरै अगाडिदेखि नै गर्ने चाहना थियो र पनि गर्न पाएको थिएनौँ। र पनि तपाईँ र हामीले जुन चाहिँ उत्सवसँग जुन चाहिँ यो आजको 15 अगस्तको समारोह हामीले यो मनाउन गइरहेका छौँ, यसमा मेसेज पनि धेरै छ। हामी गर्व गर्छौँ कि हामी एउटा भारतीय हौँ। जति पनि यो स्वतन्त्रको जो दिन जति पनि जनाले एउटा फ्रिडम स्ट्रगल भनिन्छ, त्यो स्ट्रगलमा जतिजनाले एउटा जान गुमाएको थियो उहाँहरूको बलिदान, उहाँलाई पनि सम्झना गर्ने दिन, साथै हाम्रै पनि भनौँ जाति र माटोको लडाइँमा जति पनि शहीद हुनुभएको थियो एउटा उहाँलाई पनि सम्झिने एउटा मौका हो। यो पनि उहाँलाई पनि नसम्झिँदै हाम्रो त्यो उयो जाँदैन। यसले गर्दाखेरि ती शहीदहरूलाई, माटोको लडाइँको ती शहीदहरूलाई, देशको लडाइँको ती शहीदहरूलाई भनौँ र यहाँ हाम्रै आफ्नो माटोको लडाइँमा ती शहीद भएका ती वीर जातिलाई पनि हामी यसपालि यो आजको यो दिनमा हामी उहाँलाई पनि सम्झना गर्दछौँ, उहाँहरूको परिवारलाई पनि सम्झना गर्दछौँ। उहाँलाई सहने शक्ति दिने, आशीर्वाद दिने हाम्रो सबै जतिको एउटा प्रार्थना छ उहाँहरूलाई लागोस्। हाम्रो जति पनि आशीर्वाद छ होइन उहाँहरूप्रति छ। र यसले गर्दाखेरि आज जुन चाहिँ यो हाम्रो यो बलिदान एउटा यो फ्रिडम स्ट्रगलमा हामीले जुन चाहिँ पायौँ, अघि नै भने हामी we are proud to be Indians भनिन्छ, we are proud. हामी भारत स्वतन्त्र भएको अगाडि जब यो भारतमा तपाईँ र हामीले जन्म लिन पायौँ, त्यहाँदेखिको गर्व गर्ने कुरा अरू केही पनि छैन। यसले गर्दाखेरि हामी चाहन्छौँ भारत स्वतन्त्र भएको पछि सबैजनाले भनौँ, जातिले भनौँ, सबैजनाले आफ्नो राज्यहरू पाएको थियो, बिहारीले आफ्नै राज्य, यसरी सबैजनाले हामी पनि चाहन्छौँ अहिलेसम्म हाम्रो गोर्खा जातिले पनि त्यो जुन चाहिँ भूमिका निभाएको थियो, सही यो जुन चाहिँ भूमिका निभाएको थियो एउटा फ्रिडम स्ट्रगलमा हाम्रो पनि त्यहाँ हिस्सा छ भन्ने तपाईँ हाम्रो यो इतिहास साक्षी छ। यसले गर्दा हामी चाहन्छौँ यसचोटि जुन चाहिँ दिल्लीको जुन चाहिँ भ्रमण छ त्यसमा हामी ठुलो आशा राखेको छौँ एउटा गोर्खा जातिलाई पनि जुन चाहिँ सबै अरू अन्य जति पनि यो स्टेटहरू बनिएर गयो, जति पनि राज्यहरू बनिएर गयो, त्यो फ्रिडम स्ट्रगलको लागि त्यो अनर गरेको उहाँहरूलाई त्यस्तै अनर तपाईँ र हामीलाई पनि गरिदियोस् भन्ने यो चाहना छ। मेरो मनभित्रको कुरा हो, यो चाहना छ कि तपाईँ र हाम्रो स्ट्रगल यो गरेको, यो बलिदान गरेको, जाति र माटोको लागि लडेको यो बलिदान खेरो नजाओस् भन्ने यही छ मेरो आशा, इच्छा। र यसले गर्दा अरू सबै एउटा राज्य बनेर गएर सबैले यो स्वतन्त्र भारत स्वतन्त्रको बाद जतिले पनि यो भनौँ, जतिले अमृत चाखिसक्यो, हामी चाहन्छौँ यो अमृत चाहिँ यसपालि हामी पक्कै चाख्नु पाउँ भनेर। यसले गर्दाखेरि आज सबैजनालाई यहाँ भेला हुनुभएका या सम्पूर्ण सबैजना यो जनताहरू छ, हाम्रो मिडिया, सोसियल मिडिया माध्यम सुन्नु भइरहेको छ, उहाँलाई पनि हृदयबाट म शुभकामना दिँदैछु, तपाईँको राम्रो होस्, भलो होस् भन्दै आजको लागि मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। र यो सानो नारा तिनवटा लाउनेछु, म जय गोर्खा भनिदिन्छु, तपाईँहरूले सबैले जय हिन्द भनिदिने एउटा म अनुरोध गर्दैछु तिनचोटि। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। Thank you.